Praise the Lord. परमेश्वरलाई महिमा भएको होस्। परमेश्वर साँच्चै महान हुनुहुन्छ। जहिले पनि म भन्ने गर्छु अनि हाम्रो सबैले भन्ने गर्छौँ कि परमेश्वर चाहिँ साँच्चै महान हुनुहुन्छ। परमेश्वरलाई महिमा भएको होस्। भजन सङ्ग्रह 15 म स्तुति वाचन गर्न गइरहेको छु। परमेश्वरले चाहनु भएको मानिस, दाउदको भजन। हामी उत्पत्तिको पुस्तकमा हेर्दै जान्छौँ भने हामीलाई चाहिँ परमेश्वरले नै सृजिनु भयो अनि बनाउनु भयो। अनि त्यो बनाउँदै गर्दा उहाँले चाहिँ के चाहनुहुन्छ भन्ने कुराहरू म यहाँ बाइबलद्वारा नै हजुरहरूलाई बताउन चाहन्छु। यहाँ एकमा लेखिएको छ, हे परमप्रभु, तपाईँको पवित्र स्थानमा कसले बास गर्न पाउनेछ? तपाईँको पवित्र पर्वतमा को बस्न पाउनेछ? यहाँ चाहिँ क्वेसन सोधिएको छ, प्रश्नवाचक चिन्ह छ। दाउदको भजनमा दाउदले के भन्नुहुँदैछ भनिसके पछाडि, तपाईँको पवित्र स्थानमा को बास गर्न पाउनेछ? तपाईँको पवित्र पर्वतमा को बस्न पाउनेछ? हामीले पढ्दा पूर्णविराम, प्रश्नवाचक चिन्ह कहाँ छ त्यो चाहिँ एकदमै गरिएन भने चाहिँ फेरि थाहा हुँदैन। अनि दुईमा लेखेको छ, त्यो मानिस, जो मानिसहरू हामीहरू हो, त्यो मानिस भनेर यहाँ चाहिँ एक वचन छ, त्यो तिनीहरू भनेका छैनन्। किनकि हरेक व्यक्ति विश्वासी हुन्छ, हरेक व्यक्ति परमेश्वरको राज्यमा उहाँले चाहिँ हामीलाई बनाउनु भएको छ। तर के अहिले यो क्वेसन सोध्दै गर्दा नि के सबै विश्वासी छन्? छैनन्। त्यही भएर त हिन्दू छन्, मुस्लिम छन्, अनि त्यहाँदेखि बुद्धिस्ट छन्, विभिन्न जाति विभिन्न धर्म रीतिरिवाज छन्। त्यो मानिस हामी सबै पनि होइन है, यहाँ चाहिँ एउटालाई भनेछ, त्यो मानिस जसको चाल निर्दोष छ र जसले ठिक ठिक काम गर्छ र हृदयबाट सत्य बोल्छ। अस्ति एकचोटि मैले भन्दै थिएँ, मुखस्थ र कण्ठस्थमा धेरै फरक छ। मुखस्थ भनेको मुखदेखि निकाल्नु, कण्ठस्थ भनेको कण्ठ भनेको घाँटी हो। हाम्रो घाँटीदेखि तल मात्रै राख्नुलाई चाहिँ कण्ठस्थ भनिन्छ। तर बाइबलले प्रश्न गजबको कुरा के लेखेको छ भनेपछि, जो व्यक्ति ठिक ठिक काम गर्छ र हृदयदेखि सत्य बोल्छ। जब हामी सत्य चाहिँ कहाँदेखि आउँछ त भनेपछि हृदयदेखि मात्रै आउँछ। र हामी कति प्राय समयमा चाहिँ हामी मुखले मात्रै सत्य बोल्ने पनि गरेका छौँ। जब हामी भित्र चाहिँ नि सत्यता छैन भने नि बाहिरको सत्यता चाहिँ हामीले देखाउने एउटा कलाकार मात्रै हो। जहिले पनि म भन्छु, यो भन्दै गर्दा मलाई एउटा शब्द भन्नु मन लाग्छ। हामी मण्डली आउँछौँ, मण्डलीमा के भन्छौँ? पास्टर बाउ भन्छौँ, एल्डर बाउ भन्छौँ। तर चर्चको ढोकादेखि निस्किसकेपछि तिमी जतासुकै जाऊ, के चाहनु भएको परमेश्वरले त्यो सत्यता हो र? त्यो सत्यता हो र? होइन नि। यदि बाउ भनिन्छ भने बाहिर पनि बाउ हुनु पर्यो। यो मण्डली भवनभित्र मात्रै बाउ होइन, बाहिर गएपछि जतासुकै जाऊ त्यो होइन। परमेश्वरले चाहिँ हृदयलाई जाँच्नुहुन्छ। अनि तिनमा लेखिएको छ, जसले आफ्नो जिब्रोले अरूको निन्दा गर्दैन, जसले आफ्नो छिमेकीको बिगार गर्दैन र आफ्नो साथीभाइको अपवाद फैलाउँदैन। वाह, एउटै शब्द छ, कति गजबको शब्द छ। तर मैले देख्दै गर्दा क्रिस्चियनहरूमा चाहिँ के हुन्छ त? बाइबलले त प्रष्टै भनेको छ, कसैको लेखा नल्याऊ, कसैको निन्दा नगर। कति गजबको कुरा छ। तर आफ्नो जिब्रोले, अरूको जिब्रोले, अरूले जेसुकै भन्नुहोस् न, तर आफ्नो जिब्रोलाई, अरूले जेसुकै गरोस् न, तर आफैलाई म को हो र भित्रदेखि के छ त्यही गर्नु चाहिँ के भन्छ त हाम्रो वचनले सिकाउँछ। यदि हामी त्यो गर्दैनौँ भने नि व्यर्थैको विश्वासीहरू हुन्छौँ, व्यर्थैको विश्वासी हुन्छौँ। र दुईमा लेखेको छ, त्यो मानिस सबै होइन, संसारभरिको होइन, त्यो मानिस। यहाँ एक वचन चाहिँ प्रयोग गरेको छ, तिमीहरू भन्नेको छैन। चारमा छ, जसले भ्रष्ट मानिसलाई घृणा गर्दछ तर परमप्रभुको भय मान्नेहरूलाई आदर गर्दछ। गजबको कुरा त यहाँ पनि छ नि त। जसले परमप्रभुको भय नै मान्दैन, जो व्यक्तिले चाहिँ परमप्रभुलाई चाहिँ मुखले भन्छ तर हृदयमा अर्को छ, तिनमा त लेखिएको छ, अनि त्यहाँ दुईमा पनि लेखिएको छ, जसले चाहिँ हृदयदेखि, हृदयको कुरा आउँछ यहाँ प्रिय मण्डली, हृदयको कुरा आउँछ।
म कस्तो छु, मैले के लाउँछु, मैले के बोल्छु, त्यसमा डिपेन्ड हुँदैन। जब यहाँ आएर हामी 1-2 मिनट, 10-12 मिनट, 1 घन्टा उफ्रिन्छौँ, कराउँछौँ, आत्मिकी बन्छौँ, त्यो कसै फरक पर्दैन। हाम्रो जिन्दगी चाहिँ के त यो पुलपिट र यो चर्चभित्र मात्रै सीमित छ। परमेश्वरले चाहनु भएको आराधना चाहिँ हाम्रो प्रत्येक स्टेपमा हो। जब हामी चाहिँ अघि मैले भने नि, चर्चभित्र पास्टर बाउ, एल्डर बाउ, बाहिर गएपछि जतासुकै जाऊ, त्यो चाहनुहुन्न परमेश्वरले, त्यो चाहनुहुन्न, साँच्चै चाहनुहुन्न। अनि हामी यहाँ आएर गाउँछौँ, बजाउँछौँ, उफ्रिन्छौँ, नाच्छौँ। पास्टर मर्कुस दाईले एउटा राम्रो कुरो भन्दै हुनुहुन्थ्यो क्या अस्ति, चर्चभित्र चाहिँ सिङ्गर वाउ, तर बाहिर निस्केपछि चाहिँ के त अजिङ्गर हो। हाम्रो विश्वासीहरू छौँ हामी त्यस्तो। किन छौँ भन्छु भने आजभन्दा 6 वर्ष अगाडि, 7 वर्षमा सेवकाई गर्दै थिएँ। दामी दाजु दिदी हुनुहुन्थ्यो, कोयरमा बस्नु भएको थियो, खतरा आराधना लिड गर्दै गर्नुहुन्थ्यो, खतरा गिटार बजाउनुहुन्थ्यो, मल्टी ट्यालेन्टेड हुनुहुन्थ्यो, मल्टी ट्यालेन्टेड हुनुहुन्थ्यो। उहाँहरूको छेउमा त म केही पनि थिइनँ क्या, तर उहाँहरू सिङ्गर हो, आराधक हो। तर के भयो, म नाम भन्न चाहन्न, तर के रहेछ त नेपालमा चाहिँ दाजुको पनि श्रीमती छोराछोरी, दिदीको पनि श्रीमान छोराछोरी, तर के त चर्चभित्र चाहिँ सिङ्गर, तर बाहिर गएपछि अजिङ्गर। के हो भनेपछि लिभिङ टुगेदर। के परमेश्वरले चाहनुभएको आराधक त्यो हो? के परमेश्वरले चाहनुभएको आराधना त्यो हो? होइन नि। व्यभिचारलाई के भन्छ? प्रकाश 21:8 गयो भने व्यभिचार मात्र होइन, यहाँ जसको चाल निर्दोष छ, जसले ठिक ठिक बोल्छ। यदि हाम्रो चाल व्यभिचार, चोरी, डकैती मात्रै हामी पाप भन्छौँ भने नि हामी अझै पनि के त बाइबलमा हुर्किनु बाँकी नै छ। किनकि जसले सत्य बोल्छ, यो एउटै लाइनमा छ, एउटै लाइनमा छ। हामी झुटो बोल्दैछौँ भने नि झुटको पिता त शैतान हो। यदि बाटो सत्य र जीवन म नै हो भन्छौँ भने किन हामी सत्य बोल्न सक्दैनौँ? किन सत्य बोल्न सक्दैनौँ? के साथीलाई देखेर, के मेरो समाजलाई देखेर, के मेरो परिवारलाई देखेर? होइन, होइन। यदि हाम्रो पिता परमेश्वर हो भने हामी जहिले पनि सत्य बोल्छौँ र सत्यतालाई मात्रै हेर्छौँ। जब हामी सत्यलाई फलो गर्छौँ नि तब मात्रै हामी अलिकति अलिकति जब हामी सत्यतालाई समात्दैनौँ भने नथिङ, केही पनि हुँदैन, हामी केही छैन। त्यही म भन्छु, भित्र सिङ्गर बाहिर अजिङ्गर। हुन त यहाँ सिङ्गरहरू हुनुहुन्छ, मैले उहाँहरूलाई भनेको होइन, किनकि यो चाहिँ मैले आजभन्दा 6-7 वर्ष अगाडि कुरालाई चाहिँ मैले त्यो वचन बोल्दै गर्नुहुँदा मैले त्यो प्रकाश पाउँदै थिएँ। अब यहाँ 4मा जसले भ्रष्ट मानिसलाई घृणा गर्छ, हो अवश्य विश्वासी किन नहोस् न, त्यो भ्रष्ट छ भने भ्रष्टको सङ्गत किन गर्ने? सङ्गतको कुरा आउँदैन। 5मा जसले आफ्नो रुपियाँ ब्याजमा लाउँदैन, हेर्नुहोस् है, र निर्दोषको विरुद्धमा घुस लिँदैन, यस्ता काम गर्ने कहिल्यै पनि डक्ने छैन। कति गजबको कुराहरू छ है। बाइबल धेरै पढ्नै पर्दैन नि, एउटै बुझे काफी, एउटै शब्द बुझे काफी छ। जहिले म भन्छु, how many times you finish Bible, how many times read Bible a day, it's doesn't matter. तर तपाईँ र मेरो जिन्दगी के छ, तपाईँ र मैले दिएको प्रत्येक पाइलाको आराधना के छ, परमेश्वरले त्यो चाहनुहुन्छ। यदि हामी त्यो गर्न सक्दैनौँ भने नि, र हरेक ठाउँमा त हामी विश्वासी भनेर भन्नु पनि लाज मर्दो हुन्छ। किन भनेपछि हाम्रो व्यवहारले, हाम्रो व्यवहार। हामी बाइबल त पढ्छौँ, तर हामी आफ्नो त्यो चाहिँ निकाल्दैनौँ भने नि, why you wasting time? किन मैले मेरो समयलाई बर्बाद गर्दैछु? त्यो समयमा त मैले केही काम गरेको भए मलाई आम्दानी हुन्थ्यो होला नि। जब हामी एउटा शब्द पढ्छौँ, जब हामी जाँदै गर्छौँ, तब त्यो शब्दलाई चाहिँ हामी लिएनौँ भने नि हामी व्यर्थैको हो, व्यर्थैको हो, म व्यर्थैको हो। अनि जो जसले चाहिँ आफ्नो जिन्दगीमा चाहिँ युटिलाइज गर्दैन, सदुपयोग गर्दैन, त्यो व्यर्थैको हो। बाइबलको हरेक खण्ड हेर्दै जाँदा गजबको सहानुभूतिहरू मिल्छ। किन म यहाँ यसरी बोल्दैछु, किन सर्कोसरले कराउँदैछु? किनकि मेरो पिता चाहिँ परमेश्वर हुनुहुन्छ, किनकि मेरो पिताले चाहिँ मलाई बोल्ने र यो उहाँको वचनलाई चाहिँ जोरले कराउने चाहिँ मलाई आवाज दिनुभएको छ। किनकि मलाई कसैले के भन्ला कि के गर्ला कि मलाई त्यो मतलब छैन।
तर कि हामीले हाम्रो परमेश्वर पिताले हामीलाई बनाउनु भएको हो भने हामी उहाँको वचनमा चाहिँ अडिग रहन अनि उहाँलाई पालना गर्न सक्नुपर्छ। नत्र भए हामी मुखले भन्छौँ, व्यवहारमा अर्कै छ भने चाहिँ हामी चाहिँ झुटको पिता शैतान, हामीले चाहिँ शैतानलाई उचालिरहेको हुन्छ होला। अहिले तपाईँलाई मलाई नराम्रो देख्दै होला, संसारले त जहिले पनि नराम्रै गर्छ, संसारले त जहिले पनि पीडै गर्छ। चर्चको ढोकाभित्र आउँदै गर्दा तपाईँ र मलाई चाहिँ मन यस्तो कटक्क भएको होला। त्यही भएर त परमेश्वरले भन्नुहुन्छ मेरो बाटो चाहिँ साँघुरो छ, तिमीहरूलाई अप्ठ्यारो हुन्छ। के तपाईँ र मलाई चर्चभित्र आउँदै गर्दा चाहिँ खुसी हुनुपर्ने? के हामी पार्टीमा गएको हो र? हुन्छ हुन्छ। त्यही भएर त भन्छ मेरो बाटो अप्ठ्यारो छ, साँघुरो छ, होसियार बस। तिमीहरूलाई गिल्ला आउँछ, निन्दा आउँछ, कुटै आउँछ, थुक्कै आउँछ, पीडा आउँछ, यी दुनियाँ दिवाना कुरा आउँछ। तपाईँहरूलाई भन्छ, मलाई भन्छ, एक्लो पार्छ, केही पनि फरक पर्दैन, केही पनि फरक पर्दैन। तपाईँहरूलाई सबै कुरा रोक्ला मान्छेले, तर स्वर्गदेखि चाहिँ दिइरहेको हुन्छ। हामी संसारमा सबै कुरा पायो भने स्वर्गमा जिरो हुन्छ, फेरि जिरो हुन्छ। र मलाई त्यति आवश्यक पनि छैन र मलाई पाउनु पर्यो, त्यो गर्नु पर्यो, यसले यो गर्यो, त्यो समय केही पनि राख्दिनँ म, केही पनि राख्दिनँ। जब परमेश्वरको सत्यतालाई पक्रेर लिइन्छ, हामीले एउटै कुरा बुझ्नुपर्छ, येशू ख्रिस्ट उहाँको एकमात्र पुत्र त कलवरी क्रुसमा एक्लै थिए, हामी त को हो र? जहिले म भन्ने गर्छु, तपाईँलाई मलाई एक्लो पार्छन्, मतलब हुँदैन त्यसमा, किनकि सत्यतालाई पक्रिनुपर्छ। मैले तपाईँहरूलाई स्वर्ग लाने होइन, तपाईँहरूले मलाई होइन। त्यही भएर आफूले गरेको कार्यलाई अनि आफूले गर्दै गरेको कुरालाई चाहिँ सबै कुरा गरेर मात्रै अन्तिमको दिनमा उभिने चाहिँ म मेरो श्रीमतीसँग होइन, छोरीसँग होइन, म एक्लै हो, मैले के गर्दैछु। र म यहाँ यसरी ठुलो ठुलो स्वरले आवाज निकाल्दै गर्दा म कसैलाई यो कराउनु खोजेको नि होइन, किनकि मेरो पिता चाहिँ परमेश्वर हो, किनकि उहाँको वचनलाई चाहिँ म मजाले नै कराउँछु, मजाले कराउँछु, चर्को स्वरले। यहाँ मात्रै होइन, म पहिला पनि कराउँथेँ चर्को स्वरले, किनकि उहाँको वचन वचनै हो। जब वचनलाई चाहिँ लिँदैन तब चाहिँ के हुन्छ त भनिसके पछाडि हामी चाहिँ के त अलिकति नरम हुन्छ। अनि एउटा म सानो उयो भनेर गइहाल्छु। माछाको बच्चा थियो अरे। माछाको बच्चाले चाहिँ बाउलाई सोध्यो अरे, बुवा हामी किन जहिले भन्थे पानीभित्र, हामी जहिले पानीभित्र, अरू सबै त बाहिर छ त। तर के भन्यो अरे माछाको बाउले, ऐ हेर सुन त, हामी जहिले पनि पानीभित्र बस्छौँ र त हामी फिस, जब पानीदेखि बाहिर बस्नु चाहिँ सबै सेल्फिस अरे। साँच्चै हो, जब हामी परमेश्वरको वचनको गहिराइमा डुब्दैनौँ नि तब हामी सेल्फिस हुँदै हुँदै जान्छौँ। जब हामी पानीभित्र बस्छौँ, वचनमा पोख्त हुँदै जान्छौँ नि, तब मात्रै हामी त्यो गहिराइलाई बुझ्दै जान्छौँ। तर बुझेनौँ भने नि हामी सेल्फिस हुँदै जान्छौँ। फलानु यो, ढिस्काने यो, टिस्काना यो। हाम्रो जिन्दगी अझै पनि अन्धकारमा छ, अन्धकारमा छ, अन्धकारमा छ। हुन्छ, मैले यहाँ भजन सङ्ग्रह परमेश्वरले चाहनु भएको मानिस 15 देखि लिए। 15मा परमेश्वरले चाहनु भएको मानिस यही हो, सत्य, साँचो हृदय, देखाउटी होइन। अघि मैले भन्दै थिएँ, दुई चारवटा उदाहरण दिएको थिएँ, त्यो चाहनुहुन्छ अनि मात्रै हामी त्यो व्यक्ति बनिन्न अनि उहाँको अगाडि उभिन्न तयार।